तयार हुनुहुन्छ? यता दाजुभाइ तयार हुनुहुन्छ? ओके, त्यसो भए हामी अब मजाले गाउनेछौँ है त। मलाई घाम मनपर्छ, मलाई जुन मनपर्छ, सबैले जीवनभर येशूको चेला हुन मनपर्छ, हुन मनपर्छ, ल है हुन मनपर्छ। हाम्रो ताली बजाउँदै, हात उचाल्दै, हालेलुया। मलाई घाम मनपर्छ।
येशू राजा, राजा येशू राजा। सबैले भनौँ, राजा येशू राजा, राजा येशू राजा। उचालिनु, उचालिनु, उचालिनु हाम्रो बिचमा, उचालिनु, जीवनलाई सिंहासनमा विराजित हुने प्रभु, प्रशंसामा उचालिने प्रभु, मारिएको थुमालाई उचाल्दछ, प्रसन्नताको बलिदान उचाल्दछ। सबैले भनौँ, राजा येशू राजा, राजा येशू राजा। अझै चर्को स्वरमा, राजा येशू राजा। हाम्रो हातहरू उचाल्दै, राजा येशू राजा, येशू राजा, राजा येशू राजा, राजा येशू राजा। उचालिनु, उचालिनु, उचालिनु हाम्रो बिचमा, उचालिनु, उचालिनु, उचालिनु हाम्रो बिचमा। छुनु हो, छुनु हो, छुनु हो हाम्रो जीवनलाई। बुबा, यो समय हामी तपाईँको नजिक आउँछौँ। साँच्चै नै तपाईँ सिंहासनमा विराजमान हुने परमेश्वर। प्रभु, आज हामी अति नै भाग्यशाली ठान्छौँ आफैलाई कि तपाईँ जस्तो परमेश्वर, जो एकमात्र परमेश्वर, सिंहासनमा विराजमान हुने परमेश्वरलाई हामी प्रशंसा अनि आराधना गर्न पाइराखेका छौँ। ओ, तपाईँ जस्तो को छ र हामीलाई माया गर्ने? तपाईँ जस्तो को छ हाम्रो जीवनलाई अनुग्रह गर्ने पिता? प्रभु, साँच्चै नै आज तपाईँको प्रेमले हामीलाई बाँध्नु भएको छ। तपाईँको अनुग्रहले हामीलाई जिउन सिकाउनु भएको छ। प्रभु, आज हामीलाई हरेक बन्धन अनि पासोबाट, ओ, तपाईँको अनुग्रहले निकाल्नु भएको छ। प्रभु, आज हाम्रो तुच्छ हातहरू, तुच्छ ओठहरू, तुच्छ हृदयहरू तपाईँलाई आराधना गर्ने तपाईँले योग्यको बनाउनु भएको छ। तपाईँको महानतालाई बुबा आज हामी नापेर नाप्न सक्दैनौँ। तपाईँको अनुग्रहलाई हाम्रो जीवनमा हामी नाप्न सक्दैनौँ, किनकि पिता तपाईँ चाहिँ साँच्चै नै महान परमेश्वर हुनुहुन्छ। अनि यसै कारण हामी यस घडी तपाईँलाई उचाल्छौँ।
ओ यो आराधनामा हामी तपाईँलाई उचाल्छौँ अनि भन्छौँ बुबा, आजको दिनमा पनि बुबा, आज हामी जस्तो अवस्थामा आए तापनि प्रभु तपाईँको अनुग्रहले हामीलाई यसरी भर्नुहोस्, तपाईँको उपस्थितिले भर्नुहोस्, तपाईँको आनन्दले भर्नुहोस्। हामी परमेश्वरलाई भनौँ यस गरी, बुबा तपाईँलाई धन्यवाद, सबै कुराको लागि धन्यवाद। मेरो हृदयले तपाईँ झैँ सुन्दर अरू कोही पाएन। सबैले भनौँ, मेरो हृदयले तपाईँ झैँ गहिरो अरू कोही पाएन। मेरो हृदयले, मेरो हृदयले तपाईँ झैँ सत्य अरू कोही पाएन। मेरो हृदयले तपाईँ झैँ मिठो अरू कोही पाएन। यहाँ भाषाको अन्त हुँदछ, गीतका रागहरू पनि सकिन्छ। यहाँ भाषाको अन्त हुँदछ, गीतका रागहरू पनि सकिन्छ। जुन पनि अस्ताउँदछ, घाम पनि अस्ताउँदछ, जुन पनि अस्ताउँदछ, घाम पनि अस्ताउँदछ। तब मेरो हृदयमा, तब मेरो हृदयमा तपाईँको प्रेम उदय हुन्छ, येशूको प्रेम उदय हुन्छ। प्रभु, साँच्चै नै मेरो हृदयले तपाईँ झैँ सत्य, तपाईँ झैँ गहिरो, तपाईँ झैँ मिठो प्रभु अझ कोही पनि पाएको छैन। प्रभु तपाईँ साँच्चै नै सत्यको परमेश्वर हुनुहुन्छ। तपाईँ जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ। प्रभु तपाईँ यति सुन्दर हुनुहुन्छ। प्रभु आज त्यो सुन्दरताको आज हामी वर्णन गर्न सक्दैनौँ। ओ प्रभु तपाईँ महभन्दा पनि मिठो, तपाईँ अति मिठो परमेश्वर। प्रभु आज हामी तपाईँलाई यसरी प्रशंसा गर्छौँ। हाम्रो जीवनले चाहेको परमेश्वर तपाईँ मात्र हुनुहुन्छ। हाम्रो हृदयले चाहेको परमेश्वर तपाईँ मात्र हुनुहुन्छ। हाम्रो भरोसा, हाम्रो ढाल, हाम्रो किल्ला तपाईँ हुनुहुन्छ। अनि यसगरी हामी तपाईँलाई प्रशंसा गर्छौँ। हाम्रो जीवनको हरेक अवस्थामा हामी तपाईँलाई प्रशंसा गर्छौँ।
हाम्रो घटीमा, हाम्रो कमीमा, प्रभु आज हाम्रो दुखाइमा, हाम्रो अन्तिम अवस्थामा या हाम्रो प्रशस्तमा प्रभु आज हामी तपाईँलाई प्रशंसा गर्छौँ। धन्यवाद पवित्र परमेश्वर यो समयको लागि। ओ पिता परमेश्वर, तपाईँलाई धन्यवाद। यो दिन तपाईँले आज हाम्रो लागि दिनुभयो, यो समय तपाईँले आज हामीलाई जुटाउनु भयो। अनि प्रभु आजको दिन यस घडी हामी एउटै कुरा भन्छौँ, प्रभु आज हाम्रो हरेक अवस्थामा हामी तपाईँलाई प्रशंसा दिन चाहन्छौँ। प्रभु धेरैचोटि आज हाम्रो जीवनमा गाह्रो बन्छ यो कुराहरू, तर हामी तपाईँलाई प्रशंसा चढाउँछौँ। प्रभु आज हाम्रो अधर्मको कुराहरू, गल्तीको कुराहरू, हाम्रो अपुग घटीको कुराहरू मात्र हामी तपाईँको अगाडि लिएर आउँदैनौँ, किनकि तपाईँ जान्नुहुन्छ ती सब कुराहरू। अनि हाम्रो सबै अवस्थामा प्रभु तपाईँको दास दाउदले चाहिँ हामी तपाईँलाई प्रशंसा चढाउँछौँ। धन्यवाद यो समयको लागि। अब उपरान्त सबै समयलाई येशू तपाईँको हातमा समर्पण गर्दै आशिष अनुग्रह चाहन्छु येशू ख्रीष्टको नाममा,